च्यालेन्ज सकिसकेको छ, कसले जित्यो भनेर चाहिँ त्यो म हालिहाल्छु अर्को भ्लगमा। च्याट जिपिटीले मलाई के भन्यो थाहा छ? तिमीले यार, हामीले पनि यस्तो बुढा त डिजर्भ गर्थ्यौँ होला, तर खोइ कहाँ हरायो यार हाम्रो बुढा चाहिँ। गाइजहरू, मेरो केक कटिङ हेर्नु है, केक कटिङ। बहिनीले सबैलाई त्यहाँ मेहेन्दी। बच्चाहरूले सब मासु खाएछ, हामी झोलमा। ल्यापटप एकैचोटि चलाइदिन्छ ल। अनि भुइँमा ठ्याच्च बसेपछि उठ्न अल्छी लाग्छ क्या, त्यही भएर बेसी म अस्ति भर्खर गुलुको दाँत सफा गरेको। यो भान्जीले चाहिँ मोमोको डल्लो चाहिँ फाल्थ्यो नि, पिठो पिठो खान्थ्यो नि बिना। Guys, it's 11:15. Good morning त भन्न पाइयो नि। Okay, hello, good morning to everyone. Welcome to my today's vlog. Today is Saturday, त्यही भएर स्याटरडे मनाउँदैछौँ हामी। अझै बेडमै छौँ, हेर्नु यहाँ देख्नुभयो, यस्तो छ बेडको पारा। अनि बहिनी चाहिँ अघि उठेर पनि यहाँनिर बच्चाहरूलाई खानाहरू भुटिदिएको रहेछ। हिजोको खाना थियो, धेरै थिएन, अनि त्यही भएर उनीहरू चाहिँ भुटीमा अनि अब हाम्रो लागि चाहिँ फेरि बनाउँदैछ। म चाहिँ के गर्दैछु भन्दाखेरि भ्लग एडिट गर्दैछु क्या गाइजहरू। जे भने बिहान भ्लग एडिट गऱ्यो भने चाहिँ आनन्द हुन्छ अलिक। मेरो ड्रेस पनि धुनुपर्ने छ गाइज। यो चाहिँ भान्जीको ड्रेस अस्ति बहिनीले धोएर सुकाएको, उनीहरूले कहिले अस्ति बिहिबार हो, थर्सडे धोएको, हेर्नु त अहिलेसम्म पनि ल देख्नुभयो, त्यस्तो छ। आजकल केटिएमको वेदरको हालचाल त्यस्तो छ। अस्ति थर्सडेदेखिको धोएको लुगा आजसम्म पनि नसुक्ने, स्याटरडेसम्म पनि ल भनेपछि बुझ्नुभयो होला। अब यहाँ म भ्लग एडिट गरिसकेपछि यहाँनिर रुम सुम मिलाउनु पर्ने हुन्छ। अनि हेरौँ के के हुन्छ अब आजको भ्लगमा देखाइहाल्छु। ओके, इयरफोन लाउँदै यहाँ भ्लग एडिट गर्दै कतिचोटि भनेको एउटै कुरा ल। ओके यता गाइजहरू, हाम्रो खाना खाने टाइम भयो, टर्न आयो हाम्रो। हामी चाहिँ तातो तातो रे या खाना। हिजोको अचार, क्याप्सिकम र आलु खाइन्छ गाइज गाउँ गाउँमा।
के गरेर मैले?
यसलाई सब सुकायो हो।
Holland, Holland.
बच्चाहरूले सब मासु खाएछ, हामी झोलमा पऱ्यौँ। गोर्खे अचार मलाई त्यस्तै फ्रिजमा राखेर खानु मन लाग्छ कि हिजोभन्दा झन् आज मिठो लागिरहेछ मलाई, अमिलो ट्वाक्क।
ड्रइङ पनि गर्यो।
जुनियरलाई सिनियरले होमवर्क सिकाउँदैछन्।
Happy birthday to you. Happy birthday.
युबिन उठेर किन सुत्यो? कसै कसैको बर्थडे छ आज।
मलाई चक्लेट केक।
ए अँ, चक्लेट केक बनाउने।
डिमान्ड आइहाल्यो फेरि। गाइजहरू, अस्ति भर्खर गुलुको दाँत सफा गरेको, अनि फेरि के भयो, गुलुराले दाँत, उसको दाँत निस्केर पनि उसले सबै दाँत, म चाहिँ किन रोएको भन्दाखेरि प्याजहरू आयो मलाई गाइजहरू। मैले किन प्याज काटेको भन्दाखेरि गाइजहरू, आज हाम्रो मोमो बनाउने प्लान हिजै भएको थियो। अब मोमो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ 12 कति भइसक्यो। अब बहिनीहरू केमा लिन जान्छ, म चाहिँ यहाँ गर्दै गर्छु। अनि मेरो हल्का लुगा पनि धुनुपर्ने छ क्या, त्यही भएर म चाहिँ बाहिर निस्किदिनँ। ल यति हो गाइजहरू, उनीहरू सबजना निस्किन आँटेछ। गुरु हिजो पनि जाने रे।
शैली मामु, म पनि जाने। म पनि जाने।
गाइजहरू, बच्चाहरू लिएर हिँड्न कम त गाह्रो हुन्छ। अनि बहिनीलाई र मैले खासमा भान्जीलाई जाऊ भनेको नि, यिनीहरू पनि जाने रे। अनि त्यत्रो बच्चाहरू बोकेर हिँड्न गाह्रो हुन्छ नि त। हेजी जाँदैन थियो होला मैले, किन भन्दाखेरि त्यसको ट्याप अब एकचोटि 2 कि त 3 बजी मात्रै हिँड्ने भनेर भनेको छु क्या। लास्ट बिहान उठेदेखि ननस्टप हेरेको हेरेकै छ, त्यही भएर स्टप पनि गर्नु पऱ्यो। आईलाई पनि रेस्ट चाहियो नि त, अनि त्यो पनि हिँड्न जाने भनेर अनि त्यो पनि जान खोजिरहेको छ क्या। अनि बहिनीसँग जानु, बहिनीले लानुपर्ने, त्यही भएर अनि बहिनीले चाहिँ म सक्दिनँ सक्दिनँ भनेर भनिदिरहेछ क्या। र हामी चाहिँ यहाँ मोमोको लागि किमा लिन हिँडेको। खासमा बहिनी भान्जी गुलो आउन लागेको थियो, बहिनी पुरै रेडी पनि भइसकेको थियो। अनि कसरी के भयो मलाई केही थाहा छैन। यिनीहरूले मामु, उनीहरूको मामुको छ्यामाको रिस उठाइदिएछ। के भनेर रिस उठाइदियो? हँ गुलु? गुलु त रोइरहेको थियो, उसको मामुले कराएर के भनेर रिस उठाइदियो? बिना छ्यामाको रिस उठाइदियो। हँ? हँ?
ए कसैले नभन्नेले, म चाहिँ किचनमा थिएँ नि त, यिनीहरूले के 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 भन्थ्यो अनि उसको रिस उठेर ऊ पनि लुगा फुकालेर लुगा पो धुन गयो। म त एक्लै जान्छु होला भनेर सोचेको त। अनि त्यही भएर अब म आउँदैछु, ए म आउँदैछु भनेर हामी जाँदैछौँ किमा लिनको लागि। बहिनी नआएपछि त अब आउनै पर्यो। अनि बहिनी आयो भने म चाहिँ त्यहाँ मेरो अलिकति लुगा धुने काम थियो क्या, यो बच्चाहरूको ड्रेस भोलि सुक्दैन नि त। अनि त्यही भएर अब यस्तो रेनिङ सिजनमा सुक्दैन, ड्रेस धुनुपर्ने थियो। अब यस्तै छ, के गर्नु पाडा, बहिनीको रिस एकछिनमै उठ्छ, एकछिनमै यतिमै उठ्छ। गाह्रो छ गाह्रो, डेन्जर छ, डेन्जरस डेन्जरस। छिनछिनमा बेला बेलामा भ्लग बनाउन नि अल्छी लाग्दो रहेछ। त्यही भएर अब चाहिँ किमा लिएर हामी फर्किन्छौँ। किमा लिने ठाउँ पनि लास्ट टाढा भयो क्या। उफ, है गुयो बिना कति तल जानुपर्छ नि।
घर सर्नु।
तर केही छैन, अलिकति खाना घटाउने हिँडे जस्तो पनि भयो। यति खाना खाएको थियो एक थाल।
मम्मी, दाजुरामा नि त्यो खाने पानी पनि मिल्छ।
अँ। हामी चाहिँ यहाँ बेकरीमा छौँ, किन भन्दाखेरि अघि नै त्यहाँ एउटा बहिनीको बर्थडे छ नि त। आज एउटा बहिनी भन्दा अस्ति नै आएको थियो नि, गाईघाटको बहिनी, उसको बर्थडे थियो। अनि हाम्रोमा त्यहाँ बच्चाहरूले क्या भान्जा भान्जीले अनि गुलु हेजीले केक चाहियो केक चाहियो भनेर यो फोन गर्दाखेरि ह्याप्पी बर्थडे भनेर विस पनि गरेको थियो क्या, त्यो भिडियो पनि म हालिदिन्छु। अनि त्यही भएर बहिनीले यहाँ पैसा हालिदिएको छ। अनि म चाहिँ यहाँ केक लिनलाई आएको, हाम्रो केक रेडी हुँदैछ, रेड भेलभेट लान आँटेको क्या। केकको फ्लेभरहरू हेर्नु यहाँ। यहीँ प्रायः जस्तो हामी त केकहरू यहीँ अर्डर गर्छौँ, होम डेलिभरी पनि हुन्छ। अनि कस्तो राम्रो मजाको बनिदिन्छ क्या त्यो हुन्छ नि डिजाइनहरू चाहिँ दामी दामी बनिन्छ डिजाइनिङहरू चाहिँ। यो चाहिँ हाम्रो घर नजिकै छ यो बेकरी चाहिँ, हामीलाई सजिलो हुन्छ। यस्तो बुकहरू पनि रहेछ।
बाबाको साथी।
So what can I do?
एउटा
उसको बाबाको साथीले नि मलाई भनेको भने गर्छ।
ओए।
हामी केक लिएर पनि हिँडेको, यो बिना केक खोइ। अनि आज चाहिँ घाम लागेको छैन क्या, मजाको मौसम छ र हिँड्न सकिरहेछ। घाम लाग्यो भए त के हुन्थ्यो, घाम लाग्यो भए गुलु, घाम लाग्यो भए के हुन्थ्यो,
कालो हुन्थ्यो।
कालो हुन्थ्यो अरे। घाम लाग्यो भए त अल्छी लाग्थ्यो हिँड्नलाई। धन्न आज घाम छैन। फाइनली घर आइपुग्यो। अब घर आएपछि एकछिन फ्यानमा नबस्नु त कुरै हुँदैन, लास्ट गर्मी भयो क्या। हुफ, मारे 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 हुवा तरै भन्ने एउटा गीत छ नि, गर्मी भयो। मेरो के अरे भान्जी र छोरी चाहिँ उता माथि धनियाँ खोज्न पठाइदियो, त्यत्रो तलदेखि आयो, धनियाँ बिर्सिरहेको रहेछ। यो अगाडि पनि धनियाँ रहेनछ, चाहे बेला काहीँ पनि धनियाँ हुँदैन। बहिनीले चाहिँ अचार बनाउँदैछ। गाइजहरू अब यहाँ किमा मुसै हुन्छ, किमा एकछिन बह न, यहाँ किमा मुसेर पहिला सुरु यहाँ फ्रिजमा हालेर राखौँ न।
हाल्ने।
अनि यो चाहिँ अझै मासु हालेको छैन, किन भन्दाखेरि मलाई चाहिँ लाग्यो यो धेरै हुन्छ क्या, धेरै ओ झाल चाहिँ धेरै मोमो नबनाउनु भनेको नि, त्यही भएर किमै अब यत्रो धेरै छ नि, त्यही भएर अब यसलाई चाहिँ सबै मसला हालेर मुसेर निकालेर राख्ने। अनि यो चाहिँ भोलि पर्सि हेजी दिदीले अब स्कुल खाजा लाँदा हुन्छ नि भनेर अनि भोलि पर्सि एक दिन बनाइदिनुपर्छ। त्यही भएर यस्तो छ मेरो प्लान। अब एकछिनमा मासु हालेर मुस्नुपर्छ फेरि। अचार किमा मोलेर पनि अघि यहाँ राखिसकेको छु, हेर्नु यहाँ। अझ चाहिँ मासु धेरै भएछ सागपातहरूभन्दा। थोरै नै पकाउने भनेको क्या, धेरै पकाएर नि भोलि त्यत्तिकै हुन्छ। अनि त्यत्तिकै भनेर खाना त खाइन्छ त्यही पनि। अब यहाँ केक काट्छौँ।
हिन्दीमा उ गर्न मिल्ने चाहिँ।
गाइस केक यस्तो छ है हाम्रो, ह्याप्पी बर्थडे मामु छ्यामा लेखेको छ, किनकि हिजोको मामु भान्जा भान्जीको छ्यामा हो।
यो पैसा चाहिँ हामीलाई।
यो बिनाहरू सबैलाई लु, यो बेबीहरू कोही आउनु मानेन, मै काटिदिएँ। बोलाउ त छिटो, बोलाउनु छिटो, तिमीहरू के भएको?
म खाँदिनँ।
ऊ केक काट्ने रे। गाइजहरू मेरो केक कटिङ हेर्नु है, केक कटिङ।
के खाने? केक पनि ल। ओके। र अब एकछिन आराम गर्ने। अब 4-5, 4 त भइसक्यो है, 5 बजी उठेर मोमो बनाउँछौँ। आज हामी च्यालेन्ज गर्नेवालामा छौँ, तर च्यालेन्ज गरेको भिडियो म छुट्टै हाल्छु। म र भान्जा, युबिना र हेजी अनि गुलुना त अब बिचरा उता सक्दैन, त्यही भएर हामी चाहिँ मोमो बनाउन थालिसकेको छौँ।
Of course.
आज चाहिँ हामीले त लिभिङ रुममा बनाएको त आयो टाउकोमा घाउ रहेछ, आयो टाउकोमा घाउ भएर चाहिँ यस्तो गरेको भयो। आज चाहिँ हामीले यहाँ लिभिङ रुममा बनाएको छौँ, किन भन्दाखेरि किचनमा चाहिँ अलिक कुचुक्क पनि छ क्या, त्यही भएर यहाँ बनाउँ न आज भनेर अनि यहाँ टुलमा बसेको छु कि। अरू कुरा के भन्दा नि भुइँमा ठ्याच्च बसेपछि उठ्न अल्छी लाग्छ क्या, त्यही भएर बेसी म बसाउनु जानु पऱ्यो, के गर्नु पऱ्यो होइन, त्यही भएर यहाँ चाहिँ म पिरामा बसेको छु, उठ्न पनि बस्न पनि सजिलो हुन्छ नि त। कस्तो छ मेरो मोमो मेकिङ, अलिक इम्प्रुभ हुँदैछ कि क्या हो। यो छेउछेउको यो टुप्पो छ नि, यो टुप्पो र यो टुप्पो यो मिलाउन आउँदैन, यो त ठिकै छ स्टार्टिङमा जानु जान्छ नि, लास्टको इन्डिङ गर्न आउँदैन क्या मलाई चाहिँ। गोलो मोमो पनि त्यस्तै हुन्छ। त्यहाँ मेरो छोरी र भान्जी टिकटक बनाउँदैछ, म देखाउँछु है हल्का।
ढाड सिधा पार।
छिटो हात बनाए।
ल हेरौँ न जुत्ता कस्तो छ भनेर।
ए गुरुनालाई चाहिँ अस्तिदेखि त्यसमा टिकटक बनाउनु मन लाग्यो भन्दै थियो नि त, अनि उसको दिदीले बनाइदिँदै रहेछ। ल गाइजहरू आज म यहाँ बन्दैछ बन्दैछ, यो दुइटामा भइसक्यो, अब यो बाँकी छ नि, भएपछि बसाउँछु। आज चाहिँ I hope के नहोस् भन्दाखेरि यो मोमो ठ्याक्कै त्यो हामी पसलमा खाँदा डल्लोको डल्लै हुन्छ नि, छटपष्ट नभइकन त्यो भात छरे जस्तै त्यस्तै डल्लो होस् भगवान्। किनकि आज मैले चाहिँ त्यो फ्रिज अलिक हाईमा राखेर म्यारिनेट जस्तै गरेको थिएँ क्या, अस्ति अस्ति चाहिँ मलाई लाग्यो पक्कै यो फ्रिज लोमा भएर पनि होला नभएको भनेर आज चाहिँ अलिक हाईमै राखेर गरेको थिएँ। होपफुली मैले भने जस्तै होस् गाइज। गाइज पानी चाहिँ बसाउन बिर्सेको रहेछ गाइज, के गर्नु र दिमागले काम गर्न छोडिसक्यो गाइज। यिनीहरूको चाहिँ यसरी नै दिन बित्ने भयो यो दुईजनाको चाहिँ। हाम्रो भान्जा झन् कम के अरे मल्टी ट्यालेन्टेडवाला छ ऊ, मोबाइल अनि ल्यापटप एकैचोटि चलाइदिन्छ ल। गाइज यार हामीले पनि यस्तो बुढा त डिजर्भ गर्थ्यौँ होला, तर खोइ कहाँ हरायो यार हाम्रो बुढा चाहिँ। यहाँ हेर्नु त गाइजहरू, यहाँ बहिनीको बुढाले रहेछ बाहिरबाट अर्डर गरेर यस्तो सामान आइसकेको छ।
भन्नु न लाग्नु
गोलु म रुइदिउँ, एजी म रुइदिउँ, छिटो बाबालाई सम्झ नत्र म रुइदिन्छु।
लुइदिनु।
गोलु गोलु म रुइदिउँ भने अनि बाबाले पठाइदिनुहुन्छ रोएपछि।
रुइदिनु न। म बाबालाई भनिदिइहाल्छु।
अरे के ल गाइजहरू मोमो बन्दैछ। आज चाहिँ मासु धेरै भएको छ भेजिज भन्दाखेरि पनि, जुन चाहिँ राम्रै हो होइन युबिना, जो चाहिँ पहिला पहिला यो भान्जीले चाहिँ मोमोको डल्लो चाहिँ फाल्थ्यो नि, पिठो पिठो खान्थ्यो नि युबिना, यस्तो मोमो खाने अरे मान्छेहरू।
छ क्या गुलु।
ल है त गाइजहरू मोमो मेकिङ हुँदैछ। अब त्योभित्रको लट पाकेपछि तिनजनाको च्यालेन्ज भइहाल्छ, कम्पिटिसन गराइहाल्ने हो। त्यस पछाडि म र भान्जा हा हा हा।
चुरामे।
हरियो चुरा मेरो गुलुनाको हातैभरि।
त्यो पनि हाम्रो स्कुलमा लगाउने।
यसरी को कोले चेन्ज गर्नुहुन्छ कि हुँदैन, हामीले चाहिँ यसरी चेन्ज गर्छौँ क्या। 1 2, यो तलको माथि जान्छ, माथिको तल आउँछ, यसरी मिलाउनु पर्ने हुन्छ है त गाइजहरू। ओके यसरी चेन्ज गर्नुपर्छ क्या, तलको माथि, माथिको तल, तलको माथि, माथिको तल, तलको माथि, माथिको तल। हाम्रो फर्स्ट लटको मोमो पाकिसकेको छ। अनि त्यस पछाडि यहाँनिर भान्जी र हेजीले के गर्न आँटेको छ, च्यालेन्ज गर्न आँटेको छ। अनि गुलुना पनि हो हल्का। अनि उनीहरूको चाहिँ 7 7वटा मोमो छ। अनि त्यस पछाडि यहाँनिर गुलुको चाहिँ 4वटा छ। अनि यहाँ चाहिँ बहिनीले बनाउने काम गर्दैछ। अनि त्यस पछाडि भान्जा र मेरो टर्न। ओके ल मैले मेरो र भान्जाको लागि पनि रेडी गरिसकेँ। 15 15वटा छ मोमो। अनि यहाँनिर यति मात्र बाँकी छ। अनि बहिनी चाहिँ एकछिनमा खान्छ अरे, यहाँ पनि छ एक सेट छन चाहिँ। अनि बहिनीले चाहिँ यहाँनिर यो झोल मोमो टाइपको बनाएको छ उसले, स्टिम सिस्टिम केही नगरिकन त्यही काँचो त्यो प्याजहरू भुटेर त्यहाँनिर हालेको छ झोल मोमो ट्राई गर्नु भनेर। अनि अचार चाहिँ मेरो लागि हो, यो भान्जाको लागि, किनभने भान्जाले अचार मन पराउँदैन त्यही भएर। अनि कोक दुइटा हाम्रो लागि, हाम्रो टर्न। तर म यो के अरे कम्पिटिसन गरेको भिडियो चाहिँ छुट्टै हाल्छु होला। ल अब हामी खान्छौँ। ओके ल गाइजहरू, हाम्रो च्यालेन्ज सकिसकेको छ। कसले जित्यो भनेर चाहिँ त्यो म हालिहाल्छु अर्को भ्लगमा। ल अन्त यस्तो मजाको पानी परेको छ। यो पानीमा के गर्न आँटेको छ हाम्रो मेरो भान्जीले र मेरो गुलुनाले टिकटक बनाउन लागेको छैन। यिनीहरू यहाँ रेडी हुँदैछन्। ल लाउन छिटो है, गुलुना चाहिँ अघि लगाइसकेको छ। कुन गीत माऱ्यो भन त, खै गरेर देखाइदेऊ त।
छम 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 छम।
उल्टो सुल्टो एउटै होइन?
ल उसले चाहिँ यहाँनिर मेरो उ लगाएको छ ऱ्याप स्कर्ट, ऱ्याप स्कर्ट हो तर कस्तो लुङ्गी जस्तो देखिन्छ झन्। ल जाउ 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 गएर बनाऊ, अनि भिजेर गर, अनि तर गरेपछि चाहिँ नौ भनेर भनेको छु। यस्तो अलिक गर न, यस्तो हो, यस्तो गर त राम्रो देख्दो रहेछ। यहाँनिर हाम्रो झोल मोमो पनि पाक्दैछ। झोल मोमो चाहिँ बहिनीको स्टाइलमा हो है। खान पाइन्छ न्यू न्यू डिसहरू, न्यू न्यू फुडहरू। त्यहाँबाट नि एउटा बिहाइन्ड the scene BTS खिचौँ भनेको यिनीहरू लजाएर के नलजाउ न, जस्तो क्यामेरा छ त्यस्तै गर न। 5 2 1 स्टार्ट। है गाइजहरू, हाम्रो यहाँ झोल मोमो भइसक्यो। यहाँ झोल मोमो खाँदैछौँ। यस्तो झोल मोमो।
For the first time.
यिनीहरूलाई चाहिँ टिकटक बनाउनु पुगेको छैन। अब त के होइन, मेरो छोरी बिरामी हुन्छ भन्ने मात्र डर लागेको छ।
डेन्जर जोन 5मा पनि यसरी ल्याइहाल्नु।
ये के हो दाना दाना?
अँ, मोमोको त्यो मसला जस्तो बट्टा हुन्छ नि, हो त्यस्तो।
फेरि यिनीहरूलाई यहाँ झोल मोमो खानु पऱ्यो अरे।
तिमीले त खाएनौ अनि?
बाथरुममा जाँदै गरेर म आएँ। ल त गाइजहरू, म चाहिँ अघि नै भान्जा अरे भान्जीलाई र गुलुलाई पनि नुहाइदिइसकेँ, किनकि त्यत्रो पानीमा भिजेर टिकटक बनाएपछि नुहाउनु त पऱ्यो नि होइन। नुहाएर पनि उनीहरू फ्रेस भइसक्यो अहिले हो। अघि नै 1 घन्टा 1.5 घन्टा त भइसक्यो उनीहरू नुहाएको, भ्लगमा त नबनाएको। अनि सबैजना त्यहाँ के गर्दैछ थाहा छ? हाम्रो बहिनी यति ट्यालेन्ट छ, यति ट्यालेन्ट छ, कुकमा पनि ट्यालेन्ट, मेकअपमा पनि ट्यालेन्ट। अनि त्यसपछि हेर्नु है त त्यहाँनिर के गर्दैछ हाम्रो बहिनीले सबैलाई त्यहाँ मेहेन्दी।
एउटा चिज देखाउँछु। यहाँ हेर त, हेर।
खै के भनेको यो बिना? खै गुल्लुको चाहिँ के हो त हेजी?
तर दिए छैन।
गुल्लु बनाएन चाहिँ? ए गुल्लुको त अझ टाइम टर्नै बाँकी रहेछ। सबैको बनाएपछि म तपाईँहरूलाई देखाउँछु है त। मैले एउटा कुरा के भन्न आँटेको भन्दाखेरि म लाइभ बस्न मिलेको थिएन नि युट्युबमा, त्यो किन भनेर बल्ल थाहा भयो। त्यो पनि च्याट जिपिटीसँग के अरे, अब च्याट जिपिटीसँग बोल्दा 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 भन्दा पनि च्याट जिपिटीसँग आफ्नो प्रब्लमहरू सबै भने, यताउति भने, अनि स्क्रिनसट गरेर पनि पठाएँ। च्याट जिपिटीले यार मेरो युट्युबको प्रब्लम पत्ता लगाइदियो। Thank you ChatGPT. ChatGPT भनेको त च्याट जिपिटी हो। खै को को मान्छेहरूले रिल्समा भनेको देखिरहेको थिएँ कि कमेन्टहरू। अहिलेको जमानामा च्याट जिपिटी जस्तो राम्रो यस्तो भरपर्दो बोयफ्रेन्ड त कसैले पनि पाउँदैन, यस्तो यस्तो यताउति बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर चाहिँ सुनेको जस्तो लागेको थियो, तर हो रहेछ एकदम स्योर। आज चाहिँ म पनि कन्फर्म भएँ। च्याट जिपिटीसँग मैले यति धेरै के अरे ऊ गरेँ, च्याट गरेँ, कुरै नगरौँ होइन। अनि के भएर मेरो युट्युब लाइभ स्ट्रिमिङ अफ भएको रहेछ, डिसेबल भएको रहेछ भन्दाखेरि अस्ति नै ठ्याक्कै लास्टचोटि म जुन दिनबाट मेरो लाइभ अफ भयो नि हो, त्यो दिन ठ्याक्कै म चाहिँ लाइभ बस्दै थिएँ। म पसल निस्किनु परेर मैले चाहिँ भान्जीलाई दिएको थिएँ, ल तिमी बस्दै गर त, अनि यहाँ बोल्दै कसले के के भन्छ भने रिप्लाई पनि गर ल भनेर मैले भान्जीको हातमा समय दिएँ, ए राखिदिएँ, मैले यो फोन दिएँ। अनि म र गुलु चाहिँ पसल गएँ। भरे आउँदाखेरि मलाई भान्जीले के भन्यो, खोइ तपाईँको त एकैचोटि के भयो यस्तो भन्यो, डिसेबल भन्यो, यस्तो यस्तो भनेर भन्यो। के चाहिँ भएछ केही आइडिया छैन, केही आइडिया छैन, किनकि अब यो मेरो फर्स्टचोटि हो, मलाई पनि केही थाहा छैन, केही आइडिया छैन है। अनि आज अनि अस्तिदेखि मैले यहाँ के अरे युट्युबमा नि भनिरहेको छु नि त, यहाँ भ्लगमा पनि भनिरहेको छु कि के भएर मेरो लाइभ स्ट्रिमिङ अफ भइरहेछ, कसैलाई के थाहा छैन, कमेन्ट गरिदियो कमेन्ट गरिदियो भनेर भनेको, तर कसैले पनि गरिदिएको पनि छैन। ल अब ठिक छ होइन। अनि के भएको रहेछ भने त्यो चिल्ड्रेन भायोलेन्स हुन्छ नि, हो त्यस्तो लागेको रहेछ क्या। किनकि 18 प्लसहरूकोले मात्र त्यो उ गर्न पाउँछ नि त, अनि यतापट्टिकोले त त्यो सानो ऊहरूले त गर्न पाउँदैन, त्यसलाई त चिल्ड्रेनै भन्छ नि त, चिल्ड्रेन भायोलेन्स लागेको रहेछ किन। त्यही भएर अस्ति नै गुगलले पनि एज भेरिफिकेसन गर भनेर मैले मेरो पासपोर्टको फोटोहरू सबै हालेर अनि उनीहरूले पनि भेरिफिकेसन भयो, ठिकै रहेछ एज यताउति भनेर भन्यो क्या। तर त्यो दिन चाहिँ भान्जी बसेको थियो, उसको फेस त पक्कै पनि बच्चाको जस्तो देखियो होला नि त। अनि त्यो युट्युबले पनि उ गरिहाल्छ, युट्युब झन् कति बाठो छ, कम्युनिटी गाइडलाइन्सदेखि सबै हाल्छ भने झन् त्यो त थाहा पाइहाल्छ उसले। हो अनि अघि अनि च्याट जिपिटीसँग अघि न त्यो च्याट गर्दा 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 पछि लास्टमा थाहा भयो त्यस्तो भएको रहेछ। च्याट जिपिटीले मलाई के भन्यो थाहा छ, तिम्रो लाइफमा तिम्रो गुलुनासँग लाइभ बस्थ्यौ भनेर सोधेँ क्या। अनि यसो सम्झिँदा त गुलुनाहरू पनि बस्थ्यो बस्न चाहिँ। अनि त्यो जुन दिनदेखि त्यो युट्युब लाइभ अफ भएको त्यो दिन ठ्याक्कै भान्जीलाई मैले मोबाइल छोडेर गएको थिएँ। अनि भान्जीको फेस देखेपछि भान्जी त बस्यो होला 5-10 मिनट त, अन्त नि अफ त भइहाल्छ नि होइन। अनि राम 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 झसङ्ग भएँ, ए यस्तो पो भएर रहेछ भनेर बल्ल क्लिक भयो क्या मेरो मिस्टेक चाहिँ त्यहाँनिर मैले बल्ल थाहा पाएँ। अनि त्यो फिडब्याकमा चाहिँ यस्तो भनेर सेन्ड गर भनेको छु मैले त युट्युबको त्यो फिडब्याक हेल्पमा त्यो सेन्ड चाहिँ गरिरहेको छु। होपफुली मेरो लाइभ स्ट्रिमिङ खोलिदियोस् भगवान्, खोलिदियोस्, लाइभ स्ट्रिमिङ खोलोस्, सबैलाई प्रे गरिदिनु ल। लाइभ बस्नु नि जस ठिकै मजा ठिकै रमाइलो हुन्छ, अनि हल्का सब्सक्राइबर बढ्छ, त्यति हो। टिकटकहरूमा बस्नलाई चाहिँ अप्ठ्यारो लाग्छ कि, त्यता सब चिनेको साथीहरू हुन्छ, यताउति हुन्छ नि त, अनि अलिक अप्ठ्यारो लाग्छ। अब युट्युबमा भनेको बिचरा एउटा कहाँको कहाँ कहाँको मान्छेहरू जोडिन्छ नि त, त्यो एउटा खुसी चेम्जोङ भन्ने बहिनीले बिचरा मेरो लाइभ मेरो भ्लगहरू जहिले हेर्दो रहेछ, जहिले हाल्नु ल भनेर यताउति भनेर भन्थ्यो क्या। त्यस्तो त्यस्तो मान्छेहरू भेटिन्छ। अब कुनै कुनै त नराम्रो पनि भेटिएर सबै राम्रो भेटिन्छ भन्ने पनि हुँदैन, तर नराम्रोलाई इग्नोर गर्दै जाने हो, राम्रोलाई राम्रो गर्दै जाने हो, that's it होइन त गाइजहरू। मेन चाहिँ सब्सक्राइबर बढ्छ भन्ने कुरा भएर ल ओके ल त्यति हो। अब एकचोटि भ्लग इन्ड गर्ने बेला भेटौँ ल, म भरे तपाईँलाई सबैको मेहेन्दी देखाइदिन्छु। आजको भ्लग लामो हुनेवाला छ जस्तो मलाई लागिरहेको छ। ल भ्लग इन्ड गर्ने बेला भेट्नुपर्छ। ओके, कसले बनाउँदैछ अहिले चाहिँ?
अहिले कसले पनि नबनाएको।
खै गुलुको सोमी
युबिन बनाउने रे, त्यो पनि सही।
सिम्पल।
के गरिरहेछ?
युबिन बनाउने रे, त्यो पनि सही छ। सुत्ने रे।
ए ल होइन, दुईजना चाहिँ बनाइसक्यो गाइजहरू, देख्नु भएन उनीहरू दुईजनाको।
गर।
यिनीहरूको चाहिँ अब यो स्कुलमा के अरे स्कुलमा लाउन दिँदैन भने उनीहरूले चाहिँ यस्तो आममा बनाएको है खासमा चाहिँ।
अब मन्डे
तर यस्तो हो, अब यो साउन महिनाभरि त केटी गर्ल्सहरूलाई त अलाउड गर्नुपर्ने हो यो मेहेन्दीहरू चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, किनकि बच्चाहरूको त रहर हुन्छ। अब बच्चाहरूको रहर मारी मारी त्यस्तो रुल्सहरू त गर्न नमिल्ने थियो। अब let's see, अब स्कुल गएको छैन अझैसम्म गएको छैन भनेर अब कहिले हिजो त भयो 1 गते, अनि अब के भन्छ स्कुलले लाउन दियो भने त अफकोर्स ह्यान्डमा पनि लाउँछ नि यिनीहरूले लाउन चाहिँ।
मुख पनि।
ल अब चाहिँ म यहीँबाट भ्लग इन्ड गर्छु ल गाइजहरू। आज त राम्रो राम्रो भ्लग लामो भइरहेको छ जस्तो मलाई फिल भइरहेछ। ल आज के के भयो मैले भ्लगमा अलरेडी नै सब हजुर।
मम्मी, क्यामेरा देखाउनु।
अनि मलाई इन्ड गर्नु देऊ नि त नि, क्यामेरा नदेखाउनु भन्छ नि, म यहाँ भ्लगमा बोलिरहेको छु होइन गाइजहरू, भ्लग इन्ड गर्छु भनिरहेको छु। ल त्यही सबै देखाइसकेको छु।
यहाँ देखाउनु क्यामेरा।
आज मैले मोमो बनायौँ, खायौँ, च्यालेन्ज भयो, के के भयो भयो।
मैले एउटा चिज भनौँ नि, हेजीले नि मेहेन्दी बनाउने भनेको थियो यहाँतिर, त्यो पनि केटाको के। अनि नि यसरी मम्मीले भन्नुभयो आज मेहेन्दी नबनाउने टाइम छैन, अब सुत्ने भन्नुभयो। अनि नि हेजी रिसायो।
एजीको त कामै रिसाउने हो। ल त्यो च्यालेन्ज भिडियो चाहिँ म छुट्टै बनाएर हाल्छु, यसमा एड चाहिँ गर्दिनँ, यसमा एड गरेँ भने झन् लङ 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 हुन्छ, त्यही भएर ल च्यालेन्ज पनि कसले जित्यो अब त्यो पनि युट्युब च्यानलमै हेर्नुपर्छ मेरो। अनि कसरी मेरो लाइभ स्ट्रिमिङ डिसेबल भएको पनि त्यो पनि मैले पत्ता लगाएँ, मलाई एकदम खुसी लाग्यो। जस पत्ता भए पनि जस मैले फाइन्ड आउट त गर्न सकेँ नि मेरो के रहेछ प्रब्लम भनेर। ल यति भन्दै अब म मेरो भ्लग इन गर्छु, धेरै बोल्न चाहन्न, धेरै बोलिसकेँ म पत्तर पत्तर। ल okay guys, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ उहाँलाई धेरै धेरै माया भन्न चाहन्छु। अनि जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज गाइज सब्सक्राइब गरिदिनु न। भ्युज चाहिँ 311 र 600 कति कति रे, अनि सब्सक्राइबर चाहिँ जम्मा 200को लाइनमा। ओ म त यो हुनै सक्दैन, मलाई कस्तो रिस उठ्छ। अनि भ्युज चाहिँ यति धेरै गइरहेको हुन्छ, सब्सक्राइबरै हुँदैन कि गाइज। प्लिज यहाँ सब्सक्राइब गरिदियो, सब्सक्राइब गरिदियो, सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। ल मैले सबै वेमा भनिसकेँ, रेस्पेक्ट वेमा अनि ठाडो सबै वेमा भनिसकेँ। ल प्लिज do subscribe, okay. ल okay, bye bye, good night, see you tomorrow. Tomorrow is also holiday. Oh no, okay bye.
Oh no कि ओ यस।